थापाले के अरे क्लबको निर्माणाधीन ग्राउन्डको लागि चाहिँ आज 11,000 सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। के अरे, योभन्दा पहिला नि धेरै सहयोगहरू पाइरहेछ क्लबलाई रबिन थापाको तर्फबाट। आज पनि हामीले सब क्लबले चाहिँ रबिन थापालाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। कस्तो रिस्की गरेको यार। यसको पनि सेम त्यो है, यसको पनि चाहिँ नकाट्नु रहेछ। चार लोटा है, यताको चार एक लोटा। हिजोकोले चाहिँ पुरै यहाँ ल्याउनु नसकेर तल झरेर गयो। आज चाहिँ सटरिङको काठ काट्नु गएको छ। एक टोली, एक टोलीले त्यो खोलामा उलाउँदैछ। ककटेल भयो। हरेलो खेलमैदान लागि गुणमाया पाइजाज्यूले आफ्नो स्वर्गीय पति ओम प्रकाश पाइजाको नाममा चाहिँ 10,000 सहयोग गर्नुभएको छ। यो सहयोग चाहिँ चक्र पाइजाले हस्तान्तरण गर्नुभएको छ र क्लब सचिव सुजन पुनले त्यहाँ रिसिभ गर्नुभएको छ। उहाँलाई, उहाँको परिवारलाई धेरै धेरै धन्यवाद। हामीलाई एकदम खुसी लागेको छ यसरी सम्झिएर हामीलाई चाहिँ सहयोगहरू थप्दै जानुभएको छ। एकदमै खुसी छौँ। उहाँको परिवारलाई सोचेको चाहेको सबै पुगोस् भन्ने आशीर्वाद दिन्छु क्लबले, धन्यवाद दिन्छु।
त्यो केटा रह्यो भने खाजाले सुन्ने छैनन्, गरेर जाम्ला।
के रे आज फेरि अर्कोलाई लाउने के बरबरे?
अहिले भोलि लाग्न भने च्याउ च्याउ कहाँ निरहेको छ।
बरबरे लाउँछ नु जाऊ। हिजो बरबरे धन्यले बरबरे लाइनन्। काकालाई बरबरे लाउने उनीहरूको।
यो चाहिँ राख्ने हो का?
ब्यालेन्स मिलेन नि त, गुल्टिने रहेछ।
ल भोलिबाट या सम्भवतः आज बेलुका बेलुकातिर चाहिँ सटरिङ सुरु हुन्छ है हाम्रो सटरिङको फत्ता। यो बा त्यस्तो फालेको ओइ यो त्यो दिलमा ढुङ्गा राख्ने सला, त्यो ढुङ्गामाथि हात बनाएर हाल्ने लड्क्यो।
राखेको थियो अरे लड्क्यो।
ठुलो ढुङ्गा सानो ढुङ्गा
अलि ओरेर राख त त्यो ढुङ्गालाई।
तेर्सो राख्नुपर्छ, तेर्सो।
त्यो नि अन्न भयो उयो त्यो लामो छ है यो।
लामो लामो तेर्सो राख्नुपर्छ।
यिनीहरूलाई नि रन्ध्या हुन्छ है, यता यता लैजाने हो। अलि चारपाती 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 जस्तोलाई त राखिदिनु क्या। त्यस्तो त लैजाऊ गरे तलै। पञ्चर होला।
उचाल्नुपर्छ नि।
एउटाको त बेरिङ गयो का न, ऊ त्यहाँ उसमा छ। धेरै हाल्यो भने त त्यस्तो हो कि।
अलि उमा सामान पर्छ त। हिजो मैले नेटको त्यो दिन्छु, त्यो पल्टाएको यसलाई त उसको उमा सामान पर्छ।
छैन छैन भन्छ। आज दिन त्यतै रमाइलो गरे हुन्छ क्या। ढुङ्गा त थियो गरे। यस्तो दुईजना शिवालुले त भर्काइदिने नि। माथि भान्साहरूलाई जिस्काएको। ल अब चाहिँ यो सत्रिङको लागि काट्ने ओसार्नु सुरु भयो है। सम्भवतः भोलि पर्सिमा चाहिँ सत्रिङ गर्छौँ। भैँसी नि पैसा दिए मात्रै हेर्छु भन्नु लाग्नुभयो क्या भान्साले त। आज नि 14-15 जना त छौँ है। त्यो खोलातिर गेबिन लाउँदैछन् अरूले। अब यसले एउटाले त नभ्याउने भयो अरे, उयो दुईवटा गाँस्ने हो नि होइन त। यस्तो गरेर गाँस्ने, दुईवटा जोडेर जाम हामी त सन्चै सन्चै माथि। ल यस्तो देखिन्छ है खेलमैदान। हामीले चाहिँ ऊ त्यो फत्ताहरू ओसार्दैछौँ त्यहाँ सोलिङ गर्नुलाई, ए सोलिङ रे सटरिङ गर्नुलाई। यता खोलामा चाहिँ ग्याबिनको काम चल्दैछ। यो चाहिँ पल्लो गाउँ हो, यता चाहिँ पल्लो गाउँ, यताकोले उताकोलाई पल्लो गाउँ, उताकोले यताकोलाई पल्लो गाउँ है। हरेलो मेला त कोही कोही त यही दिलबाटै हेरेर जान्छन् होला जस्तो लागेको छ मलाई, ट्याक्क देखिन्छ अरे। आज त हामीले पिकनिक खान लागेको हो अरे। आजको पिकनिकको स्पोन्सर चाहिँ रसु बहिनी र अन्त गौमती बहिनी हो नि अरे। उसले चाहिँ भाले मार्छ अरे अहिले। अझै पो खन्दैछन् सटरिङ त। ल है, आजबाट सटरिङ पनि सुरु भयो। यत्रो गर्दाखेरि कति दिन लाग्छ। वाह, यस्तरी घुमी घुमी जानुपर्छ। मेरो गाडी चाहिँ यहाँ छ, त्यहाँनिर उता आउँदैछन्, माथि नै लस्कर लस्कर आउँदैछन्। ल
छोटो भयो। अनि सेन्ता सेन्ता बराबर नलाऊ, दुईटा बराबरमा लाऊ।
ल आजबाट सटरिङको नि उद्घाटन भयो है।
हरेलोमा
ग्याप चाहिँ यति छ है।
खेला थालेको मैले हो नि, भागाभाग बनाइदियो भने खेला बना।
ल यहाँ चाहिँ यस्तो भएको छ है। गेबिन चाहिँ कति लगाइएछ भने अब यहाँ तिनवटा, अनि यता एउटा, यता एउटा, पाँचवटा। यो डबल लेयर छ होइन, यो डबल लेयर छ, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12वटा, 12वटा उभा छ। अब यहाँ चाहिँ फेरि सोलिङ गरेर अनि यता यता पठाइन्छ है। ल अब यो लगभग अब यतातिर चाहिँ यति नै हो, योभन्दा चाहिँ गरिन्न। उयो गच्चर पचर चाहिँ यहाँ फालिन्छ। अनि केही उ लागिन भने यहाँ चाहिँ एउटा तेर्सो यता हालिन्छ होला। तर यहाँ भने यहाँदेखि उता एउटा, यहाँदेखि उता एउटा, अनि यो बिचमा एउटा, अनि यहाँ फेरि दुईवटा डबल लेयर गरेर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा त अझै यहाँ पनि भर्नु छ। ल अब चाहिँ बास्केटबल पोल पनि आइपुग्यो हाम्रो चाहिँ।
पहिला यो प्याक गरेको कसको नै
यो प्याक गरेको हाम्रो अर्को
यो निका
उसले त्यो प्याक गरेको।
कसको न हाम्रो पसलमा प्याक गरेको हो त्यो।
भोलि र पर्सिमा त पुरा गर्छन् त्यो सन्चै सन्चै। अब हाम्रो मेटेरियलहरू नि आइसक्छ। भोलि पोल आउँछ। अब भोलि पोल आयो भने त योले नि 1 2 3 4 5 झार्यो अरे होइन, योले 6 झार्छ। भोलि एक आयो भने चाहिँ यो तिप्परको नि गिटीको नि सकिन्छ, अनि 3 चाहिँ बालुवा झार्यो भने सकिन्छ। यता चाहिँ सटरिङ चल्दैछ अरे। ल यो केटाहरू चाहिँ ढुङ्गा आज निकालेको छ। हिजो त साहिल त लास्टै थाकेको थिएँ। त्यही अब थोरै हो र यहाँबाट उ त्यही बस्ती बेनाको घर जति त उकालो ओसार्ने हो रोडमा ओसार्ने नि। यहाँ चाहिँ एउटा पनि होटल होला भनेर खान लगाएको हो अरे। यो तल झर्ने सिँढीदेखि उता एउटा, यो सिँढीदेखि यता एउटा। यो पातिरूले यता छिर्ने ठाउँ त राख्दिनँ अरे। अब फेरि फाल्ने हो नि यता मेसिन छिराउनुलाई। यसले 6 1 2 3 4 5 6 7 8 9 10 10। आज यहाँ चाहिँ अब एउटा पनि होटल बस्छ है। यहाँ एउटा होटल बस्छ, यहाँ एउटा होटल बस्छ। यो बालुवा थुप्राको एरियामा र त्यो परको खालीमा दुईटा, अनि त्यो दिलमा एउटा गरेर पाँचवटा, अनि यो उता चाहिँ दुईवटा गरेर 6 र 7वटा बस्छ। यो के अरे उसको जेरी र तास चाहिँ त्यो योभन्दा तल्लोपट्टि बस्छ होला है। बस्यो भने एउटा चाहिँ अझ त्योको दिलको मुनि नि बनाउने भनेको हो अरे।
मुखले मात्रै बनाएर भएन गरे होइन। प्यासेज चाहिँ दुईवटा, बाटो चाहिँ दुईवटा छ, यसरी यहाँबाट जान्छ। यो अलि ठाडो छ क्या, किनभने तेर्सो बनाउने हो भने यो भेत्ता अझ माथि जाने भयो, यता अब नसकिने भयो, यता भेत्ता अब उता भित्र पस्ने भयो, त्यही भएर यस्तो गरेको छ। आज चाहिँ पोल आइपुगेको छ। यो चाहिँ यहाँ गाड्ने बिजुलीको पोल हो। अनि सत्रिङको कातहरू नि लगभग लगभग आधालाई भइसकेको छ, आधा चाहिँ माथि वनमा छ क्या। त्यो ट्र्याक्टरमा ल्याउने भनेर उ गरेको, आज फोर व्हिलले काम गरेन भनेर ट्र्याक्टर फर्केर उतै गयो। अब यसको चाहिँ अब कर्ममा बोक्ने खाले छ के जस्तो लागेछ। अब भोलि गएर एक खेप ल्यायौँ भने चाहिँ लगभग यता साइडमा हुन्छ, यता साइडमा अब ओ आज त ट्राई स्क्वायर नै आएको छ क्या। ए ट्राई स्क्वायर कहाँ हो त, एल स्क्वायर पो त। त्यही हो, काती चाहिँ नयाँ छ है, देख्नुभयो। ल अब चाहिँ ग्राउन्डको एलाइन मिलाउँदैछन् है।
एउटा बियर खाएर त नि कस्तो छ नि त, मुर्तिलाई नै वात्तै फेरि सामान त नि।
त्यहीँबाट उता सेन्टरमै एक फिट उता,
यो
एक फिट हो त्यो।
एक फिट उता छोडेर
28 नानी
एक फिट अगाडिबाट नपावा।
अलिक पराएको ल।
यहाँ आउनु पर्ने
घेराउने हो यहाँ।
हो रे त्यही हो रे बिग्रिनु नि त। ल यो पोल भने एक भित्र पोल गिराउने झ्याठी हो।
होइन।
28। ल ठिक छ क्या, त्यो ठिकै छ।
तान्छ तान
किन कटान गाउन
अलि यता काट गार भाइ एउटा त्यहाँ।
पोलको किन खोला नि त, पोलको फिल्म मेला त पोल गाडीको फिल्म मेला त होइन।
अनि त्यो तानी बेर दियो नि त, काम छैन त्यो तारको।
नापेर ठ्याक्क कुना फेरि एउटा पाइप राखिदिनु पर्छ कसले, त्यहाँबाट ठ्याक्क ऊ ढुङ्गामा
पाइप राख्ने हो ढलान गर्ने हो भने तल र माथि पाइप राखिदिने।
ऊ छ पाइप, ऊ त्यो परेको त्यही पाइपलाई दुइटा बनाऊ न, फेरि ठाडो राख्यो, झन् ढलानमा भइसकेपछि पछि बाँकी रहेकोलाई काटिदियो हुन्छ।
त्यसलाई दुईवटा बनाएर काटिदिने।
फाइनल्ली आजबाट चाहिँ ग्राउन्डको एलाइनमेन्ट हेर्ने चाहिँ सुरु भएको छ है बल्ल।
एक छ त बोल्दै त हुन्न बाबा, त्यो गोल्लाई एक पिस छ है बनाउने हो नि त। यो त माथि जान्छ, गिरान नि त नराम्रो देखिन्छ।
होइन, त्यो त बोल्ने होइन कि
भयो
यताकोलाई यताको उताकोलाई मिलाउने रे।
यता बनाउने गिरान त यता फर्किनु लाग्यो फेरि सुरु भयो, यता फर्किनु बगा बस चारपट्टि बनाउँछ।
गिरान यस्तो यस्तो बनाउने
चार घाट सुन्न लाली कुरा चार पाटी भएको लपट्टि गर्ने।
चार पाते त हो।
यो गिरान त यता होइन कि यता फर्किनु यता।
ल उता चाहिँ पोल गाड्नु लाग्नु लाग्यो है। वाखेटोले तिन चार ठाउँ सायद चलाउँदैछ एकैचोटि। GLYC 55 number Rin Thapa. यो चाहिँ खास मेरो काम है, म यहाँ अल्झेको भएर यिनले। ओइ
तिनजना गइसक्यो अरे गोदावरीमा।
घरि हेर अन्त 4 बजे हुन त जानिन्छ।
बल्ल 4 बजे छ।
कहिले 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 त बस्ने हुन्छ हौ, अलि बेलासम्म नि
नभए एक तानौँ न त,
काम नदिनु भए
रोक्नुपर्छ होला
एक त तानौँ त, अझ
भनेपछि त
त्यसलाई हालिहालौँ।
एक त तानौँ त।
हाले हाले राख्न
उल्लो साइडमा हान है, माथिको साइडमा।
भयो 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 ल।
भयो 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 भयो,
यो र यो त मिल्यो, यो दुइटा मिलेन क्या,
सबै माल्नुपर्ने होला होइन।
दुइटामा
नभए कि त्यो सानो हालिदिने र त
सानो भए सानो हालिदेऊ भयो,
भन्ने ठुलो हुन्छ र यतिको गरेर
कहाँ चुरी जान्छ भने
चुरी जान्छ नि। ऊ त्यो सानो सानो हालिदिउँ भयो।
यो नट
सानो हालिदेऊ भयो, सानो स्वात्तै छिराएर गरिहाल्छ।
ठुलो जानेमा ठुलो हालिदियो,
अँ ठुलो छिर्नेमा ठुलो छिराउने।
त्यो सानो होला नि त, टेस्ट गरेर।
सटरिङको टोली बल्ल पल्लो छेउ पुगे। यो खाल्टा खनेको। अब यहाँ चाहिँ आऊ आऊ यहाँ आऊ, ल उठाइदेऊ त खै, कतिको बलियो रहेछौ खै। ओ लाउ बल, अझै अझै एकपल्ट बल लाउ त खै। खै कुनलाई, यसलाई खै ल उठाउ त खै, हात थिच्लौ नि ल। ल अब राख ल, फाल यता तारा फाल ल। अँ बलियो रहेछौ ल, भयो भयो भयो, खुट्टा थिच्छ अब त। हस् धेरै सानो सानो हाल्दैन नि यहाँ। कसो रेन्ची नि आइपुगिसकेको छ नि त।
पानी आउनु ल्याउनु खाँचो यो।
गोल बनाउँदै गऱ्यो भने चाहिँ
ओए के गर्छ उसले त?
ल गोल बनाऊँ भयो अहिले त।
उ त्यो
यो चाहिँ आज बिहान झरेको है। ए ल अब चारवटा पोल गरिसकेको छ है। बास्केटबल नि सुरु। आमामा यति ठुलो उखान्नु पर्ने रहेछ होइन।
अप्ठ्यारो भयो नि।
मिल्दैन क्या उसो उखन्ने।
अनि हो नि,
पहिला त सानोमा टेस्ट गरेको गर्नु त।
ठिक छ ठिक छ। झन् यस्तो फुर्सोमा त छ नि। यो नि खास पुर्रेको होइन भएन कि पुर्रेको हो?
पुर्रेको त निकाल्नुहोस् यो।
निकालेपछि जमिनमा त्यसको।
तल जमिन बेच्नु।
ल है, आज चाहिँ बेलुका बेलुकासम्म त पोल पोल त सकिन्छ कि के हो अब?
गाह्रो छ। बास्केटबलको नि गाह्रो हो, गाह्रो लागेको हो नि भलिबलको।
भोलि भलिबलको सेन्टर हो, बास्केटबलको खन्दै।
ए अँ, अब यहाँ पाइप गाड्न लागेको बास्केटबलकोमा। एउटा गलैँचा ल्याइदिने हो अरे भेनालाई, खै ओछाउने बोरा होला नि, त्यो बोरा ल्याउने नि।
उनी चाहिन्छ, फलेक चाहिन्छ कि यसलाई उचाल्नुपर्छ नि त्यसरी काट्छ।
ती म सुजनलाई पठाइदिन्छु। ओहो, मामा नि आउनु भएको रहेछ आज त। यताको त उल्टाएको रहेछ।
एउटा भाँडा भइदिएको
अनि
तिनवटा पोल खाल्टा खनेर छराइयो, छराएर नै अब यो चाहिँ चारवटाको सुरु हुन्छ। अब यो चाहिँ चारवटा, यो चाहिँ चारवटा, त्यसले पाँचवटा, पाँचवटा हुन्छ।
अनि अँ
त्यो सक्यो भने अब भलिबलको रहन्छ। अब
भाइ एक मान्छे भयो त होला, एक मान्छे भयो क्या।
अब त्यो लास्ट
अनि टन्नै लिएर
नाप्नु त
मिटर उता लानु छ, मिटर लिएर त बाबु।
लिएर मिटर नाप्नु।
ठिक्क चिनो बनाएर भोलि चाहिँ सटरिङ लगभग पुरा हुन्छ। अब यतातिर खासै धेर चाहिन्न, डबल फत्ता चाहिन्न, सिङ्गल फत्ता हुन्छ। ओहो, पिर्कानी बनाएको रहेछ नि त।
त्यही भन्नु खोजेको नि।
ल हेर है, हाम्रो कति ग्रुप छन् भने यहाँ एक ग्रुपले रड काट्दैछन्, त्यहाँ एक ग्रुपले बास्केटबलको पोलको खादल खन्दैछन्, एक ग्रुपले भलिबलको, एक ग्रुपले परको बास्केटबलको साइडमा वाल लाउँदैछन्, रेट्रो वाल। यति मजाको के अरे ग्रुप बनेर काम गरेको त यो त उदाहरण नै हो नि। चारवटा पोल ठडिसक्यो है यो लाइटिङको लागि। अनि बास्केटबल र भलिबलको पोलको लागि चाहिँ यहाँ चाहिँ ग्रुप ग्रुप बनेर काम हुँदैछ। यो वर र परको चाहिँ अब बास्केटबल पोलको लागि, तल र माथिको त्यो दुई ग्रुप चाहिँ यसको लागि, यिनीहरू चाहिँ त्यसमा हाल्ने रड काट्नुको लागि, अनि एक ग्रुपले चाहिँ फेरि उसको मेटेरियल ओसार्दैछन्। भएन ठिक छ करे होइन?
हजुर। ए अँ, अब त पानीमा रुझ्यो पऱ्यो। माइला मुगै त
ल आज हजुर माइला अँ माथि गएछन् गाडी लगेर।
मेरो सामान आएको थियो नि,
ओहो थाहा भएन के हो, फोन गर्नु त
फोन ल्याएको छैन।
त्यही गर्ने नि।
साइडमा भनिहाल्ने नि।
यस्तो
कि त्यसलाई छोडिदिएर यता खनेर अलि गहिरो बनाइदिने हो नि अलि यता बेत्ता टाँसेर
अप्ठ्यारो ढुङ्गा। यता भन्दा नि उता त्यो बुहारीको खुट्टातिर नि उता गाला होइन,
यस्तो मुख छ खै लामो उतै छ
त्यो ठुलै उता गएको क्या।
नि त पोल उठ्यो
यतै खनिदिउँ भयो, यतै
पोल उठ्यो गरे बस्ने त्यो ढुङ्गादेखि उता बस्छ पोल।
यता खानु पर्यो नि थोरै।
ढुङ्गा परेर झ्याउ गऱ्यो। ल यो चाहिँ अब फेरि भलिबलको पोलको लागि खन्ने गरेको है।
त्यो 20 छ कि 10 छ 70 पछि
आयो भने आए हो, अझ त गन्छौ नि,
खनी खनी र वीरेन्द्र नि
मिल्छ यो। ल आए,
यता भलिबलको छेउमा
यो चाहिँ पोल लिएर आउने गरेको है बास्केटबलको। एकछिन पोल ल्याएको हेर्नुहोस् आमा, त्यही गर्दै गर्दै उमै उमै जानु। यो चारै चारै पाता हान्ने त्यस्तरी।
सबैले पालो पालो हानौँ त।
गाछा गाछा गाछा।
मसलाले मजाले खान्छ भने
ढुङ्गा नि फुट्यो नि,
होइन, ढुङ्गा छैन ढुङ्गा साह्रो साह्रो भएन क्या। अर्को खन्छ होइन,
अर्को भए दुइटा ल्याउने नि थियो नि। ल गयो मजाले। ल
यस्तो चिल्लोलाई त सिमेन्टले छोडिदिन्छ त।
आजै दिनमा वेल्डिङ गर्नुपर्ने, आजै दिनमा चाहिँ बत्ती नहुने है। त्यही भएर सर्फेसलाई रफ बनाउनलाई चाहिँ घनले ठोकेको। अब फर्काएर त्यसको अपोजिटमा हान्ने होइन, अनि यता दायाँ बायाँ नि हान्ने भयो होला त्यति भए त।
चारपाते बनाउने।
हो त्यस्तै चारपाते भन्यो भने जताततै त्यो गिटीले समात्ने बनाउने क्या। अर्कोले ल पालो गरौँ त ल। ल हो त्यस्तिर ऱ्यान्डम यो ल ल ल ल हो त्यसतिर दाग बनाउने रान्ने हो क्या। ल ल झन्किलाउने क्या त फेरि। ल ल अब अर्को साइड फेरि फर्काउने। ओइ ओइ तल। ल ठिक हो क्या, अब त समात्छ नि गिटीले।
अझ माथि नि हान्न, अझ एक दुई घन्टा माथि।
ल अब एक अझ अर्को पाता,
ल बचन भाइ हान्थ्यो।
अर्को पाता हो त्यो पाता।
ल अलि दिलतिर।
ल ल
पावर लागिन
कोगा छन् जोनु र। ए आछ आछ आछ।
के
ल मसला बनाउने।
अहिले लेभल राख्यो भने थाहा हुन्छ।
त्यहाँदेखि सिधा हुनु पर्यो, उतादेखि सिधा।
हेर्सियो नि लेभल।
अँ त्यो नि सिधा आउनु पर्यो।
त्यसको लागि त डोरी लानु पर्यो
होइन, रड हालिदिने हो नि त, रड।
त्यहाँबाट सेन्टरमा आउनु पर्यो क्या। ल फेरि पानी आउनु लाग्यो।
ठिक छ क्या?
यो हो नि सेन्टर लाइन।
डोरी डोरी आयो ल।
त्यो सेन्टर परोस् न।
यहाँ बान्डी हालिम क्या डोरी, यहाँ बान्डी हालिम न डोरी।
भयो त्यहाँ नबान्ने खै छ तिमी त हटे डोरी छ तिमी त
हल्का भयो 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 भयो।
यहाँ सेफ्टी हाल्ने हो
अँ
यसलाई अर्राउने का
थोरै दिलतिर थियौँ त।
त्यस्तो है, त्यो लम्बर ल्याउँ त।
भयो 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 मिले होइन यो सिधा।
यता यता न यता।
ल सिधा छ ल
अब लेभल हेर्ने बल्ल।
थाका
त्यो स्पिरिट सेन्टर पर त।
यता नि थेका थाका
अँ
मिल्यो।
कङ्क्रिट हालिदिए लेभल हालिदियो भने अब हिजो
अँ कङ्क्रिट हाल्दै लेभल सार्दै
लेभल
नचलाउने भाइ।
ल।
चाहिँ राख्यो हुन्छ क्या।
यता यता नापा फेरि सिधा बनाऊ, फेरि नापा।
कङ्ग्रेस हालौँ होला र छिटो।
बान्धो तिमी बाहिर।
अलि 40 रुपियाँ अहिले दिन्छ नि त खाएको।
ओइ
ढल्लो भए ढल्लो।
यस्तो नछोडिदिउँ न।
ल थोरै यता उटु यतातिर उचालौँ थोरै कुनातिर थोरै जुत्ती उचालेर
कुनामा
एक दुई तिन। भएन भएन भएन।
भएन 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 रे।
एक दुई।
ल भयो भयो भयो।
तान्न तान्न।
होइन खर्च
धेर गयो र
एकछिन है।
अरे ठ्याक्क पेट नाप है।
ल यही हो अलि यता ल्याउनु त एक
ल बासा।
हल्का तान्नु क्या
इन्ची मिटर राखौँ त एक इन्ची मतिर
अगाडि अगाडि।
नभए मिटर ऊ लेभल राखौँ त एकचोटि।
ल पानी लेभल लिएर त स्पिरिट लेभल।
यताको हेर्ने हो क्या, यताको मामा।
मामा यार के हो र झन् मामाले हेर्ने बेलामा त।
धागे हा
ल ल।
ठिक्क एकदम।
एक इन्ची छोइन त नि।
अलि यता हो का।
थोरै हालेर मिलाउने
ल रड लिएर आऊँ त रड।
युवाले यो
अलि यो र होला धेरै देखेन होला, अहिले आँखा गर्दा फेरि तिमीले काम गर्दा
अब यसको हेरौँ त यो
ट्यार्सोले काम गर्दा क्या, यो ठाडोले काम गर्दा ट्यार्सोले काम गर्दा।
अँ त्यस्तो चेप्टा होला चेप्टा।
हल्यो क्या हल्क्या।
जम्मै बाहिर आउँदै झन्।
हेर्छ
त चाहिँ यस्तो अलि माथि तान्नुपर्ने भयो
तल्लो तल्लो
तल्लो त्यहाँबाट
त्यसमा त गऱ्यो भने मिल्छ क्या। मिल्यो
तल्लोमा हो भने त मिल्यो भरे।
तल्लोमा हो क्या होइन।
खासै फरक पर्दैन।
केही हुन्न क्या।
लेभल छ, लेभल। अहिले त्यो अनुसार खोला त्यहाँ एउटै
बराबर छ।
ल माला ल अलि गिलो बनाऊ, अलि गिलो। अब पोललाई सामान्य चाहिँ गिलो बनाऊ।
तिमी निस्क्यो हो तिमी।
यो बलि थियो हाल्ने।
त्यो त्यहाँ छ होला, त्यहाँ छ।
चारवटा हाल अन्त त्यो सानो सानोले त्यो युबललाई अठाउने गरेर अन्त टाइट गरेर अन्त एक ठाउँमा बाँध।
कुचेकोमा चाहिँ कस गर।
गिलो होला है माल।
समातेर उता
मजाले गोलेर हाल्ने।
यही छ
त्यो चारैतिर पर्ने गरेर हाल त्यो सानो नि।
अलि सिधा भएन के र पोल्न।
अहिले हुन्छ, अहिले त्यो आधा माला हालेर
मुनिपट्टि हाल।
नौ भने। हाम्रो फेब्रिकेसन यार्ड चाहिँ यता छ। आजको मेन फेब्रिकेटर त बबिलाल दाइ हुन् के अरे। रड काट्दा काट्दा हैरान भयो है दाइ। हाम्रो चाहिँ पावर सटडाउन भएको छ क्या तल, खै के भएर हो, हामीलाई खेत लगाएको हो कि के हो, सटडाउन छ पावर चाहिँ। त्यही पनि हामी नि रोकिएनौँ। अब चाहिँ ब्लक नै आयो। त्यहाँ चाहिँ भूमि खान्छ के अरे हाम्रो, माथि नि भयो त पुग्छ।
दुइटै पुग्छ। ठिक्क छिर्छ क्या यो पालमा यो।
यो अलि यता
रेलगाडी हुटु टु टु टु। यो फेरि हाम्रो टिम हो, चारजना फेरि। त्यस तरिका छन्। रेलगाडी हुटु टु टु टु। यो फेरि हाम्रो टिम हो, चारजना फेरि। त्यस तरिका छन्।
भाइरल नगराउनुलाई ठुलो बाबु।
हो, मेरो छोराले यस्तो राम्रो काम गरेछ।
खसाल्दै तल तल खसाल्दै आइदिएन।
यो ढुङ्गाले बन्चरोले काट्दा काट्दै आज यता छिनैले काट्न लागेछौँ। हत्तरी के खेलिरहेछ र त्यस्तो र?
चर्छ सर्दैन र अलि अझै माथि
चराउ चराउ,
सर्यो भने अलिक सोलप बनाइदिनु त चढ्थ्यो होला नि।
थोरै चर्छ, चर्छ भने चराइदेऊ।
त्यो धेरै माथि त जानु परेन त्यसलाई। लगभग एक फिट गयो त।
दिनुहोस् न यताको कोपा यता साह्रो मानौँ न आउनु दाइ।
गएन भने उपरी उपरी पाखा दिने। अब यो उता जान्छ, यो तल त्यहीँबाट छिर्छ। अझै अलि वर ठेल्दैन नि। बाङ्गे त ड्राइभर भएर भएको छ त। ल भयो भयो ड्राइभ। यो डिलमा नि अलिअलि गरेर रान्दा उरी उरी अलिअलि माल अराइदिने, यहाँ उल्लोमा नि गर्ने। अझ एउटा यो तल्लोलाई त साह्रो हालेर हातैले समात्दै दिन्छ।
ओ केटा हो, केही नै हुन्न त्यो त हिजोको जम्मे छ केटा हो।
ठिक छ केटा हो।
माल हो ससुरा,
ल
यतिलाई केही फरक पर्छ।
त्यसलाई पछि बनाऊँ ल गरे। अब त्यसलाई सुक्यो उति हालौँ त सटरिङ।
त्यो काट निकाल।
उति त
त्यस्तो सोझै जान्छ त।
ए यो त फुल हाइड्रोलिक हुन्छ के अरे, यो भनेको त्यो अरूलाई जस्तो या जबरजस्ती काट्ने भयो, एउटा अलि फुल फुल काटिन्छ।
छोटो चाहिँ के हो त नि?
हुन्छ ल, ठिक्क
ओ my God.
अलि माथि गरौँ, माथि गरौँ, माथि।
ठिक्क ठिक्क ल ठिक्क। अझ अलि भित्र गरौँ। त्यस्तैमा यो
तल झरोस् न बरु केही नहीं। अब एउटा ढुङ्गा ल्या, त्यो मुनि हाल्ने यहाँ ठुलै चाहिन्छ।
ठुलै एउटा ओजिलै ढुङ्गाले पनि त ल
यहाँ
सरप्पै त्यही ढुङ्गैले वल्लो र पल्लो अचार्दै नि होला जस्तो रहेछ।
होइन होइन, यहाँ मुनिबाट सचेत ल्याउ त पहिला, त्यहाँदेखिको
सचेत नि। ल अर्को आयो है। ल अब एक लट आयो भने चाहिँ पुग्छ हाम्रो बालुवा।
बस।
ओके।
उता पनि त्यस्तै तरिका गर त।
बा यो त किन त्यो मान्छे नामला जस्तो गर्छ र न
ऊ नि त, ऊ नि उता गरेर नि त्यो पानीमा गएको।
अलि तलबाट आउने हो अरे। यस्तो छ कन्डिसन है। यो गाडी त्यो अस्तिको त्यो हाइड्रोलिक स्ट्रिङ नकाटिने गाडी रहेछ क्या।
अँ त्यही भएर एउटा गाडी उता छ भन्दै थियो।
ल वाउ।
अब चाहिँ सही भयो त। ल आयो आयो। ल
पूजा गर्नु
त्यो पानी खुट्टातिर त्यसरी
ल दुईटा ढुङ्गा त्यसलाई अचट्ने।
ठुल्ठुलो ढुङ्गा चाहियो।
बाहिर गयो।
ल सर ढुङ्गा दिन्छ एउटा तान्ने फारो फारो गाडी
आमा त्यो माल।
यहाँ त थोरै जाला जस्तो छैन, दिनुहोस् त।
त्यही त्यो एउटा बोराको पुरै गरेर आउँथ्यो का।
बा
होइन यहाँ थरो पार्न त्यसलाई
अलिकति गिटी अलिकति उयो थप्दै नि हुन्छ क्या।
थोरै अगाडि जान्थ्यो र।
बा लग्यो गोराती, एक बोरा त लग्यो रे गैँती। ल ऊ तलको एक्सेस माल चाहिँ यहाँ लिएर हाल्ने भनेको है।
ल ल भयो भयो।
माल थोरै आएको हो र।
एउटा काट्ने, एउटा काट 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 काट
योभन्दा त बोरामा।
यही ठिक छ, यही ठिक छ।
काट ल्याउ एउटा। अझै ल दिनु त ससुरा। यता यता यता
नपुग्ने भयो गोराती थपिदेऊ क्या, गोराती बालुवा र गोराती गिटी थपिदेऊ त।
ढुङ्गा हाल्ने हो का अलिअलि।
एक दुईवटा ढुङ्गा थोरै आन्छ का यो लेभल आयो।
अँ ल
त्यो माल त्यो पुऱ्याउने भने त्यहाँ ढुङ्गा
त्यही भएर त गोराती गिटी र गोराती बालुवा ठोकिदेऊ भनेको नि।
एक लोट यहाँ हालौँ अनि ढुङ्गा राखौँ ल।
अँ
त्यहाँ एक लोट उता हाल्ने, त्यहाँदेखिको ढुङ्गाले यसको लेभल ल्याउनु पऱ्यो। भयो होला।
अब त्यो यहाँ कसरी आउँछ है थाहा, हेरौँ। खल्ता नि थिएन, यो चाहिँ ढुङ्गा काट्दा काट्दा नि नभएको हो क्या। ल तलबाट एक सिँढी माथि उक्ल्यो, जोर लगाके अब यसरी यो गुर्ने गाडी उडेर आउँछ।
जोर लगाके
यता तान्नु।
त्यहाँ खनाउने, अन्त त्यहाँदेखिको माल तान्ने एउटा
यता यता हालौँ, अलि यता। अझै दुई विल बारो छ।
छ पुग्छ। अब त्यतामा
दुई भयो भने त अलिअलि त हुन्छ।
अब ढुङ्गा ल्याऊ है, बाक्लो बाक्लो
ल ल ल ल
छेउमा हुन्छ। त्यो पछाडि त्यो भित्र ल्याऊ। अब ढुङ्गा यसको लेभल लिनु डल्लो डल्लो है।
ल हस् ल।
गिटी
के गेटी बिछाइदिने र।
ल ल त्यसलाई अलिक खानु।
ओइ बिस्तारै बिस्तारै बिस्तारै
ल यसलाई जमिसकेको
जम्मिसक्ला झन्।
है म बेलुका बस्छु।
ल
यस्तो
ल
फेरि
ल ल छड्दै छड्दै हातले नभए सक्छ लिउँ न एक थरीलाई एकचोटिको लागि
ए त्यो भयो।
यसको लेभललाई पछि
बनाउनु पर्छ त्यो सिमेन्ट लिएर
एक दुई बेर चलिरहेको गराउनु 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 दाउदै गर।
राम्रै बनाउनु बनाउनु बनाउनु।
पानी लाउ त ध्यानमा चाहिँ अझै एक अर्को नजाने कुरा आएको
ए हुन्छ हुन्न र
पुग्दैन होला घाटो।
क्या
यता हालेर हेरौँ गरे कस्तो हुन्छ।
पछि बुढेकोलाई पछाडि
जस्तो लाग्छ।
पछि यहाँ सामान नगा
घोल बनाएर हालिदिनु।
राम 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 कसमा घोल बनाउने ल
समस्याका पछि गरिदिनु।
यति बगाले अब सबैले उचाल्ने खै भएको बेलामा
ऊ त्यहाँको पङ्चर टाल्नु लाग्यो आज।
ल अब मनपर्छ त्यसलाई परक्कै पटाएर बोराले
अनि त्यो भिडियो नि एउटा फोटो नि बनाउने।
पडोस गरेर छो जस्तो भएको छो जस्तो बना।
यो मोबाइल फेरि किन चल। लालीगुराँस युवा क्लबलाई एकदम खुसी लागिरहेको छ। हाम्रो स्वर्गीय राजवीर थापा र बेलमती थापाको परिवार यहाँ उपस्थित हुनुहुन्छ। भर्खरै मात्रै हङकङबाट छुट्टीमा आइपुग्नुभएका सुषमा पुन, हामीले चाहिँ राजकुमारी थापा भनेर चिन्छौँ, को परिवारहरू चाहिँ सपरिवार उपस्थित हुनुहुन्छ।
राजकुमारी पनि बल्ल गाउँले सबैले चिन्छ।
सुषमा थापा, दमन थापा, श्री राजकुमारी थापा र सन्तु थापा रामजली र नुनु थापा पाइजा ज्यूले हाम्रो
मलाई नि राजकुमारी भन्छन् क्या, रामकुमार।
स्वर्गीय रामकुमारी थापा पुन है को परिवारबाट संयुक्त रूपमा एकमुष्ट 1,11,111 रुपियाँ चाहिँ आर्थिक सहयोग गर्नुभएको छ र सो सहयोग रकमलाई यही ग्राउन्डको प्राङ्गणमै उपस्थित भएर हस्तान्तरण गर्नु भएको छ। सबैले एकचोटि ताली बजाइदिनु होला उहाँहरूलाई।
हो, धन्यवाद धन्यवाद।
बनाइ बनाइ बनाएर फेरि फ्यात्ते उनीहरूले
ल है अर्मना ल न।
गोत्र पानी त।